भक्तपुर, जुन एउटा राजनीतिक किल्ला जस्तै मानिन्छ, त्यहाँ यसपालि एउटा नयाँ अनुहारले सिधै चुनौती दिएको छ। आज हामी यही रोचक चुनावी मैदानको कथालाई खोतल्नेछौँ, जहाँ वर्षौंदेखिको विरासत र एउटा नयाँ परिवर्तनको हुटहुटी बीच कस्तो टक्कर पर्दैछ। आउनुहोस् हेरौँ। ल, आजको हाम्रो चर्चाको बाटो यस्तो हुनेछ। सुरुमा भक्तपुर 1 को राजनीतिक किल्ला कस्तो छ त्यो बुझ्नेछौँ। त्यसपछि मैदानमा उत्रिएका नयाँ खेलाडी रुकेश रन्जित को हुन् र उनको नयाँ भक्तपुरको सपना के हो त्यसमा पस्नेछौँ। अनि उनका मुख्य एजेन्डाहरू र सबैभन्दा तातो मुद्दा ख्वप विश्वविद्यालयको बहसलाई केलाउनेछौँ। र अन्त्यमा मतदाताको मनमा के छ त्यो पनि हेर्ने नै छौँ। ल, सुरु गरौँ भक्तपुर 1 को राजनीतिक कथाबाट। आखिर यो ठाउँ किन यति विशेष छ त? अब हेर्नुहोस्, भक्तपुरको क्षेत्र नम्बर 1। यो ठाउँ दशकौंदेखि नेपाल मजदुर किसान पार्टी यानि नेमकिपाको एउटा यस्तो किल्ला हो जसलाई कसैले तोड्न सकेको थिएन। राजनीतिक भाषामा भन्दा यहाँ उनीहरूको पकड एकदमै बलियो, चट्टान जस्तै छ। तर कथामा सधैँ एउटा तर आउँछ, हैन र? हो, यसपटक त्यही किल्ला भत्काउन राष्ट्रिय स्वतन्त्र पार्टी रासुपाबाट एकजना नयाँ अनुहार मैदानमा उत्रिएका छन्। त्यसो भए प्रश्न उठ्छ, को हुन् त यी रुकेश रन्जित? उहाँको परिचय बहुआयामिक छ। एकातिर उहाँ एक सफल व्यवसायी, भक्तपुर उद्योग वाणिज्य संघको महासचिव, अर्कोतिर रक्तदान जस्ता सामाजिक काममा पनि उत्तिकै सक्रिय। अब यही दुईवटा अनुभवको झोला बोकेर उहाँ राजनीतिमा होमिनु भएको छ। अनि उहाँको चुनावी नारा पनि एकदमै सिधा र सरल छ, समाज सेवा र सफल व्यवस्थापन। भन्नुको मतलब जुन कुशलताले व्यवसाय चलाए, जुन भावनाले समाज सेवा गरे, त्यही तरिकाले अब राजनीति पनि गर्ने उहाँको दाबी छ। ल, यो त भयो उहाँको परिचय र नारा। तर प्रश्न यो हो कि यो अनुभवले कस्तो भक्तपुरको सपना देखेको छ त? उहाँको भिजन भनौँ न एउटा सन्तुलन खोज्ने खालको छ। एकातिर भक्तपुरको त्यो मौलिक जीवन्त सम्पदा र संस्कृति, त्यसलाई जस्ताको तस्तै जोगाउने, अर्कोतिर आर्थिक विकासको गति समातेर यसलाई एउटा आधुनिक सहर पनि बनाउने, जस्तो कि आफ्नो पुरानो घरको जग बलियो राखेर त्यसमाथि नयाँ र सुन्दर तल्ला थप्ने जस्तै। यो त भयो ठूलो सपना, तर सपनालाई विपनामा बदल्न त ठोस योजना चाहिन्छ, हैन? अब हेरौँ उहाँका मुख्य चुनावी एजेन्डाहरू के के रहेछन्। उहाँको एजेन्डाको मुटुमा दुईवटा कुरा छन्, आर्थिक सुधार र युवाहरूलाई बलियो बनाउने। र यही मुटुलाई चलाउन अरू नसाहरू पनि छन्, जस्तै राम्रो बाटोघाटो, पारदर्शी शासन र आफ्नो संस्कृतिलाई जोगाउने काम। आजको सबैभन्दा ठूलो समस्या युवाहरू विदेशिने क्रम। त्यसलाई रोक्न उहाँले एउटा 3 बुँदे फर्मुला ल्याउनु भएको छ। पहिलो, यही केही गर्न खोज्ने युवालाई बिना धितो सस्तो ब्याजमा पैसा दिने। दोस्रो, उनीहरूलाई चाहिने डिजिटल सिप सिकाउने, फ्री वाइफाई दिने। अनि तेस्रो र सबैभन्दा रोचक, घरमै बसेर विदेशी कम्पनीको काम गरेर डलर कमाउने वातावरण बनाउने। मतलब शरीर नेपालमा, कमाई विदेशको। अब कुरा गरौँ बाटोघाटोको। वर्षौंसम्म ठेक्का लाग्ने तर काम कहिल्यै नसकिने समस्या त हामी सबैले भोगेका छौँ। यसमा उहाँको भनाई एकदमै स्पष्ट छ। समयमा काम हुनुपर्छ, नभए ठेकेदारलाई कडाभन्दा कडा कारवाही हुन्छ। यहाँ कुनै बहानाबाजी चल्दैन भन्ने उहाँको संकेत हो। सामाजिक क्षेत्रमा पनि उहाँका वाचाहरू निकै महत्वाकांक्षी देखिन्छन्। सरकारी स्कुलमा कम्प्युटर इन्टरनेट पुर्याएर 12 कक्षासम्मको पढाइ सित्तैमा गर्ने, अनि कोही पनि बिरामी हुँदा पैसाको चिन्ताले मर्नु नपरोस् भनेर सबैलाई स्वास्थ्य बीमाको व्यवस्था गर्ने, उपचारकै लागि काठमाडौँ धाउनुपर्ने बाध्यता हटाउने, अनि किसानका लागि बाली बीमादेखि लिएर उत्पादनलाई सुरक्षित राख्ने कोल्ड स्टोरसम्मको योजना छ। यी सबै एजेन्डाहरू एकातिर र अर्कोतिर छ एउटा यस्तो मुद्दा जसले यो चुनावको पुरै बहसलाई नै आफ्नो वरिपरि घुमाइरहेको छ। हो, हामी कुरा गर्दैछौँ ख्वप विश्वविद्यालयको। आखिर के हो त यो ख्वप विश्वविद्यालय? यो भक्तपुर नगरपालिकाले चलाउने भनेर प्रस्ताव गरेको एउटा विश्वविद्यालय हो। सपना ठूलो छ, तर यसलाई कानुनी रूप दिने विधेयक वर्षौंदेखि संसदको टेबुलमा धुलो खाएर बसेको छ। त्यसैले यो अब शिक्षाको मुद्दा मात्र रहेन, राजनीतिक प्रतिष्ठाको लडाईँ बनिसक्यो। अनि यहीँनिर हो चुनावी मैदानको असली घम्साघम्सी। एकातिर नेमकिपा भन्छ ख्वप विश्वविद्यालय हाम्रो एजेन्डा हो, हाम्रो सपना हो। अर्कोतिर रुकेश रन्जितको सिधा र धारिलो प्रश्न छ, ठिक छ, एजेन्डा हो, तर खोइ त परिणाम? नारा मात्रै सुनेर कति बस्ने?
रन्जितको अभियानले यही एउटा प्रश्नलाई मतदाताको घर दैलोसम्म पुर्याइदिएको छ र यसले गर्दा अबको बहस के गर्ने भन्नेमा भन्दा पनि किन भएन भन्नेमा केन्द्रित भएको छ। फोकस प्रमिसबाट रिजल्टमा सरेको छ।
त्यसैले चुनौतीकर्ताको तर्क एकदमै स्पष्ट छ। उहाँ भन्नुहुन्छ, वर्षौंदेखि एउटै तरिकाले काम गर्दा त गाँठो परिरह्यो, अब यो गाँठो फुकाउन नयाँ मान्छे, नयाँ सोच र नयाँ तरिका चाहिन्छ, जसले काठमाडौँमा गएर सबै दलसँग कुरा गरेर सहमति जुटाउन सकोस्।
अब यो सबै बहसले भक्तपुर 8का मतदाता सामु एउटा सिधा र स्पष्ट चौबाटो खडा गरिदिएको छ।
एकातिर नेमकिपाको दशकौंदेखिको राजनीतिक निरन्तरता र विचारधारा छ, जसले भन्छ हामी नै यहाँका संरक्षक हौं। अर्कोतिर रुकेश रन्जितको नयाँ परिणाम खोज्ने व्यवस्थापकीय शैली छ, जसले सोध्छ संरक्षण मात्रै कि प्रगति पनि। मुख्य मुद्दा पनि त्यही हो। एकातिर विश्वविद्यालय हाम्रो एजेन्डा हो भन्ने नारा, अर्कोतिर एजेन्डाले किन परिणाम दिएन भन्ने प्रश्न।
त्यसो भए अन्तिम प्रश्न यही हो र यसको जवाफ भक्तपुरका मतदाताले मात्र दिन सक्छन्। के भक्तपुरले आफ्नो पुरानो परिचित बाटो नै समात्ला वा एउटा नयाँ, अनिश्चित तर सम्भावनाले भरिएको मोड लेला? विरासत रोज्ने कि परिवर्तनलाई एक मौका दिने?